अथवा क्यापिलरी, आर्टरीबाट भएको ब्लिडिङ, भेनबाट भएको ब्लिडिङ र क्यापिलरीबाट भएको ब्लिडिङ। अब यो हजुरहरूलाई एमसिक्यूमा यदि यस्तो खालको ब्लिडिङ भएको छ भने यो कुन स्रोतबाट भएको हो भन्ने क्वेसनहरू सोध्छ, जुन मैले हिजो पनि सोधेकी थिएँ है। ल, ब्लिडिङको नेचर यस्तो यस्तो छ, सोर्स के हो भन्छ, के भन्ने त्यो चाहिँ जान्नु पर्यो। हेर्नुहोस्, अब जहिले पनि आर्टरीबाट भएको ब्लिडिङ चाहिँ उज्यालो रातो रङको हुन्छ र जेट जस्तो एकैचोटि उछिटेर कोठाको छतसम्म अथवा टाढासम्म पुग्ने खालको हुन्छ। त्यसै गरी भेनमा चाहिँ अँध्यारो रातो डार्क रेड कलरको ब्लड निस्किन्छ भेनबाट भने स्टिडी बिस्तारै तर लगातार है, बिस्तारै तर लगातार रगत निस्किरहेको हुन्छ। त्यसै गरी क्यापिलरीबाट भएको ब्लिडिङ हजुरले हेर्नुभयो भने रगत उज्यालो रातो रङकै हुन्छ र मूल फुटे जसरी ऱ्यापिडली उज भइरहेको हुन्छ। हामीले स्रोतको आधारमा कसरी हेमोरेज छुट्याउने भनेर डिस्कस गरेका थियौँ साथीहरू। त्यसै गरी अब हजुरहरूले अर्को जान्नुपर्ने भनेको चोटपटक लागेपछि कति समयपछि ब्लिडिङ भयो अथवा अपरेसन भएको कति समयपछि ब्लिडिङ भयो, यसको आधारमा हामीले हेमोरेजलाई प्राइमरी, रियाक्सनरी, सेकेन्डरी भनेर छुट्याएका छौँ। यदि चोटपटक लागेको बेला, अपरेसन हुने बेलामा अथवा 4 देखि 6 घन्टाभित्रै ब्लिडिङ भएको हो भने यसलाई प्राइमरी भन्ने। यदि त्यो समयमा नभएर 24 घन्टाभित्रमा चाहिँ ब्लिडिङ भएको हो भने रियाक्सनरी भन्ने। यदि 24 घन्टा पछि स्पेसली 10 देखि 14 दिन भित्रमा ब्लिडिङ भएको हो भने सेकेन्डरी भन्ने है। ल, सो यी केही कुराहरू हामीले हिजो डिस्कस गरेका थियौँ। त्यसै गरी ड्युरेसनको आधारमा कति समय अवधिसम्म ब्लिडिङ भइरहेछ यसको आधारमा हामीले अक्युट र क्रोनिक भनेर छुट्याउँछौँ। यदि एक्कासी धेरै मात्रामा रगत गएको हो भने यसलाई भनिन्छ। त्यसै गरी बिस्तारै बिस्तारै तर लगातार रगत गइरहेको हो भने यसलाई क्रोनिक हेमोरेज भनिन्छ है त। सो यी केही कुराहरू हजुरहरूले थाहा पाउनु पर्ने हुन्छ। ल, अब साथीहरूलाई मेरो प्रश्न छ, यदि कुनै पनि बिरामीको शरीरबाट ब्लड लस भएको हो भने ऊ के कस्ता लक्षणहरू लिएर हामीसँग आउँछ? ल भन्नु होला, यदि कुनै पनि पेसेन्टको बडीबाट ब्लड लस भएको हो भने उसले के कस्तो सिम्टम्स लिएर आउँछ त हामी कहाँ आउँदा? शरीरबाट रगत बगिसकेपछि बिरामी हेर्दा पेल देखिन्छ, सेतो फर्केको हुन्छ, उसलाई प्यास लागेको हुन्छ है, हेर्दा सेतो फर्केको हुन्छ, घाँटी सुक्यो भन्छ, छाला छाम्नु भयो भने चिसो हुन्छ, सकमा जान लागेको, स्किन कोल्ड क्लामी हुन्छ है, चिटचिट पसिना आइरहेको हुन्छ, जिब्रो सुक्खा भएर आउँछ। त्यसै गरी छिटो छिटो सास फेर्छ, शरीरमा बाट रगत बगिसकेपछि अक्सिजनको कमी हुन थाल्छ, जसकारण बिरामीले छिटो छिटो सास फेर्छ। शरीरबाट रगत बगिसकेपछि बिरामीको ब्लड प्रेसर घट्छ है, ऊ हाइपोटेन्सनमा जान्छ। त्यसै गरी हार्ट रेट बढ्छ, ऊ ट्याकिकार्डियामा जान्छ। त्यसै गरी उसको युरिन आउटपुट पनि घट्छ, ऊ ओलिग्युरियामा जान्छ। अब यी भनेका फिचर्स अफ सक, बिरामी सकमा गयो भनेर थाहा हुन्छ। ल हेर्नुहोस्, यदि हजुरहरूले कुनै पनि शरीरबाट ब्लड लस भएर आएको बिरामी हेर्नुहुन्छ भने बिरामीलाई प्यास लागेको हुन्छ, उसको शरीर चिसो भएको हुन्छ, हात खुट्टामा चिटचिट पसिना आइरहेको हुन्छ, जिब्रो सुक्खा भएको हुन्छ, छिटो छिटो सास लिइरहेको हुन्छ। त्यसै गरी सकको फिचरहरू हामीले बिपी हेर्दा बिपी घटेको हुन्छ, हार्ट रेट बढेको हुन्छ, युरिन आउटपुट घटेको हुन्छ, अलिग्युरिया देखा पर्छ है। ल, यो कुरा ध्यान दिएर सुनिसकेपछि एक दुईटा क्वेसन सोध्न मन लाग्यो।
रोड ट्राफिक एक्सिडेन्ट भइसकेपछि शरीरबाट धेरै मात्रामा ब्लड लस भएको बिरामीमा तल दिएको मध्ये कुन फिचर हामीले देख्दैनौँ? Option A hypotension, option B tachypnoea, option C oliguria, option D bradycardia. ल क्वेसन ध्यान दिएर सुन्नुहोस् है त। शरीरबाट धेरै मात्रामा रक्तस्राव भएको बिरामी यदि हामीसँग आउँछ, for example road traffic accident, सडकमा कुनै एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर बिरामीको शरीरबाट धेरै मात्रामा ब्लड लस भयो, यसपछि उसलाई तुरुन्त हाम्रो अस्पतालमा ल्यायो भने हामीले तल दिएको मध्ये कुन फिचर देख्दैनौँ? हाइपोटेन्सन, ट्याकिप्निया, अलिग्युरिया अथवा ब्राडिकार्डिया। साथीहरू सबैले आफूलाई लागेको उत्तर भन्नु होला है त। साथीहरू सबैजनाले आफूलाई लागेको उत्तर बताउनु होला। हामीले भर्खरै अगाडिको स्लाइड राम्रोसँग हेरेको भए यो आन्सर गर्न सक्छौँ है। ल एक मिनट सोच्ने टाइम छ यहाँहरूसँग, मलाई सोचेर सबैले आन्सर दिने ट्राई चाहिँ गर्नु होला। रङ भए पनि केही पनि भएन। ल भन्नु होला के लाग्छ हजुरलाई, प्रश्नको सही जवाफ के होला? हेर्नुहोस्, अब शरीरबाट धेरै मात्रामा रगत गइसकेपछि बिरामी कुन किसिमको सकमा जान्छ साथीहरू? एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर धेरै मात्रामा शरीरबाट ब्लड लस भइसक्यो भने बिरामी कुन किसिमको सकमा जान्छ? हाइपोभोलिमिक सक है त, हाइपोभोलिमिक सकमा जान्छ। सो यो बेलामा उसको ब्लड प्रेसर घटेको हुन्छ, रेस्पाइरेटरी रेट बढेको हुन्छ, युरिन आउटपुट घटेको हुन्छ, तर हार्ट रेट घट्दैन है। हार्ट रेट के हुन्छ त? बढेको हुन्छ। हाइपोभोलिमिक सकमा जहिले पनि बिरामीको हार्ट रेट बढेको हुन्छ। यसरी एक्कासी धेरै मात्रामा रगत शरीरबाट लस हुने हो भने बिरामीको ब्लड प्रेसर घट्छ, ब्लड प्रेसर घटिसकेपछि उसको हार्ट रेट चाहिँ बढ्छ है। हामीले अगाडि स्लाइडमा पनि कुरा गरेका थियौँ, हेर्नुहोस् हार्ट रेट बढेको हुन्छ, बीपी चाहिँ घटेको हुन्छ हो, युरिन आउटपुट घट्छ, त्यसै गरी रेस्पाइरेटरी रेट पनि हाई हुन्छ। सो हाम्रो यो प्रश्नको लागि सही जवाफ भनेको ब्राडिकार्डिया, कहिले पनि हार्ट रेट घट्दैन। ल अब हजुरलाई म केही बेसिक क्वेसनहरू पनि सोध्न चाहन्छु, हाम्रो सुरु सुरुको भएर है। ब्राडिकार्डिया भन्नका लागि हार्ट रेट कति हुनुपर्छ? 50 भन्दा कम, 60 भन्दा कम, 70 भन्दा कम, 80 भन्दा कम? ल भन्नु होला।
ब्राडिकार्डिया भन्नको लागि हार्ट रेट कति हुनुपर्छ? सबैले एकचोटि आन्सर गर्नुहोस् अनि म भनिदिन्छु है त। ल, हाम्रो करेक्ट आन्सर के हो त? यो भन्नको लागि कुनै पनि व्यक्तिको नर्मल हार्ट रेट कति हुन्छ थाहा हुनु पर्यो। ल भन्नुहोस्, नर्मल हार्ट रेट कति हो त? नर्मल हार्ट रेट कुनै पनि मान्छेको 60 देखि लिएर 100 बिट पर मिनट है, 60 देखि लिएर 100 बिट पर मिनटलाई नर्मल मान्छौँ। त्यसैले यदि हार्ट रेट घटेर 60 भन्दा तल गयो भने हामीले ब्राडिकार्डिया भन्छौँ। यी कुराहरू हामी बिर्सिनै पाउँदैनौँ है त। बढेर 100 भन्दा माथि गयो, 100 बिट पर मिनट भन्दा माथि गयो भने यसलाई ट्याकिकार्डिया भन्छौँ। ल हेर्नुहोस्, 60 देखि 100 बिट पर मिनटको बिचमा हार्ट रेट नर्मल मानिन्छ। 60 भन्दा तल गयो भने ब्राडिकार्डिया, 100 भन्दा माथि गयो भने ट्याकिकार्डिया। ल अब भन्नुहोस्, माथि प्रश्नको जवाफ के होला? हाम्रो करेक्ट आन्सर के रहेछ त? पक्कै पनि less than 60 beat per minute है। ल अब अर्को क्वेसन छ। युरिन आउटपुटलाई कुन बेला एडिक्वेट मानिन्छ? More than 0.1 ml per kg per hour, more than 0.2 ml per kg per hour, more than 0.5 ml per kg per hour अथवा more than 1 ml per kg per hour। तल दिएको मध्ये कुन युरिन आउटपुटलाई हामीले एडिक्वेट अथवा नर्मल भन्छौँ? ल सबै साथीहरूले आफूलाई लागेको आन्सर दिनु होला। युरिन आउटपुट नर्मल भन्दा कम्तीमा कति हुनु पर्यो भनेर सोधेको छ प्रश्नले है। बिरामीको युरिन आउटपुट नर्मल भन्नका लागि कम्तीमा पनि कति हुनु पर्यो त? ल भन्नुहोस्, यो प्रश्नको सही जवाफ के होला त? कुनै पनि व्यक्तिको युरिन आउटपुट नर्मल छ कि छैन भनेर हामीले हेर्नका लागि के गर्ने त? कुन बेला नर्मल भन्ने? यदि कम्तीमा 0.5 ml per kg per hour, कम्तीमा 0.5 ml per kg per hour pass गरेछ भने ठिक छ। यदि योभन्दा थोरै छ भने ओलिग्युरिया, युरिन आउटपुट थोरै भयो भनिन्छ है त।
सो नर्मल युरिन आउटपुट जहिले पनि more than 0.5 ml per kg per hour हुन्छ। यो पनि हजुरहरूले एकदमै थाहा पाउनु पर्ने, भेरी भेरी इम्पोर्टेन्ट। ल, अब अगाडि कुरा गर्छौँ साथीहरू। सो जहिले पनि हाम्रो ब्लड लस भएर आएको बिरामीलाई बेसरी प्यास लागेको हुन्छ, शरीर चिसो भएको हुन्छ, चिटचिट पसिना आउँछ, जिब्रो सुक्छ, सास छिटो छिटो फेरिरहेको हुन्छ, ब्रिदिङको रेट फास्ट हुन्छ, ब्लड प्रेसर घटेको हुन्छ, हार्ट रेट बढेको हुन्छ र त्यसै गरी युरिन आउटपुट पनि घटेको हुन्छ है। अब यसको उपचार ल हेर्नुहोस्, कुनै पनि व्यक्तिको शरीरबाट धेरै मात्रामा रगत बगेको छ भने यसको उपचार के हो त? कुनै पनि व्यक्तिको शरीरबाट धेरै मात्रामा रगत बगेको छ भने यसको उपचार के हो? ल हेर्नुहोस्, यदि सिभियर ब्लड लस छ, हेमोग्लोबिन घटेर 7 भन्दा तल गएको छ भने हामीले के गर्नुपर्छ? ब्लड नै दिनुपर्छ, बिटी ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो है। भेरी गुड ममताजी। यदि हेमोग्लोबिन घटेर 7 भन्दा तल छ, धेरै मात्रामा ब्लड लस भएको हो भने तुरुन्त ब्लड ट्रान्सफ्युजन गर्ने। यो सँगसँगै अब आइभी फ्लुइड दिनु पर्यो। हामी आरएल, एनएस अथवा डिएनएस प्रयोग गर्न सक्छौँ। त्यसै गरी आवश्यक परेको खण्डमा अक्सिजन दिने बिरामीलाई। हामीलाई युरिन आउटपुट मोनिटर गर्नुपर्नेछ, सो क्याथेटराइज गरेर राख्ने। त्यसै गरी अब यता जस्तो कुनै पनि ठाउँबाट रगत बगिरहेछ भने जति चढाए पनि अर्थ भएन, बगेको बगे भएर सकिहाल्छ है। ट्याङ्की खुला छ, धारा खुला छ भने माथि ट्याङ्की जति भरे पनि काम छैन। त्यसैले कहीँबाट एक्टिभ ब्लिडिङ छ कि भनेर खोज्ने है। Look for the site of active bleeding, कतै धेरै मात्रामा रगत बगेको छ कि भनेर हामीले खोज्ने। र ब्लिडिङ भइरहेको ठाउँमा प्रेसर लगाउने, ब्यान्डेज लगाउने है। ब्लिडिङ रोक्नको घाउहरू छ भने त्यो घाउलाई पुरै एक्सप्लोर गर्ने, हेर्ने। यस्तो बेला दुखाइको औषधि एनाल्जेसिक्सहरू दिनुपर्ने हुन्छ। र जहिले पनि धेरै मात्रामा रगत बगेको छ भने बिरामीको हेडलाई तल गर्ने है त, रेस्ट अफ the body भन्दा हेड तल गरेर राख्ने, लोवर the head and. यसरी बिरामीको टाउको तल गराउँदा के फाइदा हुन्छ साथीहरू? यसरी बिरामीको टाउको तल गराउँदा के फाइदा होला त? सोच्नुहोस् त, किन टाउको तल गर्यौं? यसरी टाउको तल गर्नाले बिरामीको ब्रेनमा ब्लड सप्लाई राम्रोसँग हुने भयो। शरीरमा रगत कम छ, रगत कम भएको बेला हाम्रो सब ब्रेन्स भनेको ब्रेनलाई रगत पुग्नु पर्यो, खुट्टालाई हातलाई अलिक कम पुगे पनि केही भएन, तर ब्रेनलाई पुग्नु पर्यो है। त्यसैले टाउको तल गर्दा ग्राभिटीको कारणले इजिली ब्रेनतिर ब्लड जाने भयो। एउटा कुरा यो पनि हजुरहरूले याद राख्नु पर्यो। त्यसपछि हेर्नुहोस्, यदि ओपन वुन्ड छ, खुल्ला घाउ छ भने जहिले पनि के विचार गर्ने? बिरामीको शरीरमा कुनै पनि खुल्ला घाउ छ भने हामीले टिटीको सुई लाउनु पर्छ जहिले पनि, र एन्टिबायोटिक औषधिहरू राख्नुपर्छ है। खुल्ला घाउहरू छ भने टिटी र एन्टिबायोटिक बिर्सिनै पाइएन, इन्फेक्सन हुने सम्भावना हुन्छ। सो यसरी धेरै मात्रामा शरीरबाट रगत गएको छ भने बिरामीलाई रगत नै चढाउनु पर्ने हुन्छ। त्यो सँगसँगै हामीले विभिन्न फ्लुइडहरू आरएल, एनएस, डिएनएस आवश्यकता अनुसार राख्छौँ। सँगसँगै यदि अक्सिजन सेचुरेसन घटेको छ भने अक्सिजन लगाइदिने, क्याथेटर लगाएर हेर्ने बिरामीको है। अनि कुनै ठाउँबाट रगत गइरहेछ कि भनेर हेर्नुपर्ने हुन्छ। जस्तो तल धारा खुलै छ भने माथि ट्याङ्कीमा जति भरे पनि काम छ त छैन है। सो यदि कुनै पनि ठाउँबाट ब्लिडिङ भइरहेछ भने सुरुमा त्यो ब्लिडिङलाई रोक्नु पर्यो। त्यसको लागि हामीले प्रेसर लगाउन सक्छौँ, ब्यान्डेज लगाउन सक्छौँ है, अनि दुखाइको औषधिहरू दिने र अर्को मेन भनेको बिरामीको टाउको तल गरिदिने, उसको बेडलाई टाउको तल गरेर मिलाइदिने पोजिसन। यस्तो गर्नाले दिमागमा रगत मजाले पुग्न पाउँछ। र त्यसै गरी कुनै पनि खुल्ला घाउहरू छ भने टिटीको सुई लाउने, एन्टिबायोटिकहरू चलाइदिने है। ल, अब हजुरहरूलाई क्वेसन सोध्छु म एउटा। अब कुनै पनि बिरामी छ, एक्सिडेन्ट पर्यो, हस्पिटलमा ल्याइयो, यदि उसको साइडमा हजुरहरूले हाम्रो मुठी बराबर जमेको रगत भेट्नुभयो भने कति मात्रामा ब्लड लस भएको होला? ल भन्नुहोस् त। कुनै पनि एक्सिडेन्ट पर्यो, बिरामीलाई हस्पिटल ल्याइयो, ल्याउँदाखेरि हामीले उसको शरीरमा एउटा मुठी बराबर, बन्द गरेको मुठी बराबरको जमेको रगत देख्छौँ भने यो भनेको कति मात्रामा रगत शरीरबाट बगेको हो भन्नुहोस् त। ल, के लाग्छ हजुरहरूलाई? यो भनेको 500 एमएल है, 500 एमएल रगत शरीरबाट बग्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी हेर्नु साथीहरू, सकमा भएको बिरामीलाई हामीले मोनिटर गर्नका लागि हार्ट रेट हेर्छौँ, बिपी हेर्छौँ, तर त्योभन्दा राम्रो यो दुईटैलाई मिलाएर हामीले सक इन्डेक्स हेर्न। सक इन्डेक्स कसरी निकाल्ने त? सक इन्डेक्स निकाल्नलाई बिरामीको हार्ट रेटलाई सिस्टोलिक बिपीले डिभाइड गर्ने है, बिरामीको हार्ट रेटलाई सिस्टोलिक बिपीले डिभाइड गर्ने। अब यो डिभाइड गर्दाखेरि यदि 1 भन्दा माथि आयो, सक इन्डेक्स 1 भन्दा माथि आयो भने यसले बिरामी सकमा छ भन्ने बुझाउँछ है। सक इन्डेक्स 1 भन्दा माथि आयो भने बिरामी सकमा छ भन्ने कुरा हामीले बुझ्छौँ। ल, अब हजुरको लागि एउटा क्वेसन छ। यदि कुनै पनि रोड ट्राफिक एक्सिडेन्टमा बिरामीको शरीरबाट 15% भन्दा धेरै रगत बगेको छ भने हामीले तल दिएको मध्ये कुन प्रिफर गर्छौँ? आरएल, एनएस, डिएनएस अथवा ब्लड ट्रान्सफ्युजन? यदि कुनै पनि एक्सिडेन्ट पर्यो र त्यसको कारणले बिरामीको शरीरबाट 15% भन्दा बढी रगत बगेको छ भने हामीले तल दिएको मध्ये कुन प्रिफर गर्छौँ? एनएस, डिएनएस अथवा बिटी? Very good. यदि 15% भन्दा बढी रगत बगेको छ भने हामीले ब्लड नै चढाउनु पर्ने हुन्छ है, ब्लड नै चढाउनु पर्ने हुन्छ। हजुरहरूलाई म एउटा क्वेसन सोध्छु है। यदि धेरै रगत शरीरबाट बग्यो भने किन फ्लुइडले पुगेन, किन हामीले रगत नै आखिर भोल्युम त फ्लुइडले पनि बढाउँछ है।
तर किन ब्लड नै चाहियो त? किन फ्लुइडले भएन? ब्लडसँग एउटा यस्तो स्पेसल कुरा के छ त? भेरी गुड, हेमोग्लोबिन छ। हेमोग्लोबिनले अक्सिजनलाई बोकेको हुन्छ है। यदि फ्लुइड चढायौँ भने त्यो फ्लुइडले अक्सिजन क्यारी गर्न सक्दैन। हामीलाई के चाहिएको? हाम्रो हरेक सेल, हरेक टिस्युलाई अक्सिजन चाहिएको छ। सो रगतमा हेमोग्लोबिन भन्ने तत्त्व छ जसले अक्सिजन क्यारी गरेको हुन्छ है। कति सजिलो। ल, अब एकचोटि फेरि अलिक ध्यान दिएर हेर्नुहोस्। सो हामीले ल कुनै पनि एक्सिडेन्ट पर्यो, बिरामी ब्लड लस भयो भने एकदम प्यास मानिरहेको हुन्छ है। मलाई पानी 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 भनेर उसले पानी माग्छ हामीलाई। त्यसै गरी अझै हेऱ्यौँ भने हाम्रो बिरामीको छाला चिसो भएको हुन्छ, हात खुट्टा चिटचिट पसिना आइरहेको हुन्छ। त्यसै गरी अर्को भनेको जिब्रो सुक्खा भएर आउँछ, उसले छिटो छिटो सास फेरिरहेको हुन्छ, उसको ब्लड प्रेसर पनि घट्छ, हार्ट रेट बढ्छ, त्यसै गरी युरिन आउटपुट पनि घटेको हुन्छ है। ल, अब हाम्रो हेर्नुहोस्, उपचारका लागि हामीले यी बिरामीहरूलाई आवश्यक परेको खण्डमा रगत नै चढाउनु पर्ने हुन्छ। त्यसै गरी सँगसँगै हामीले आइभी फ्लुइडहरू पनि आरएल, एनएस, डिएनएस आवश्यकता अनुसार राखिदिन्छौँ। अक्सिजन चाहिएको खण्डमा अक्सिजन लगाइदिने, क्याथेटर लगाइदिने बिरामीलाई है। युरिन आउटपुट मोनिटर गर्नु पर्यो। यदि कतै पनि एक्टिभ ब्लिडिङ छ भने त्यो ब्लिडिङलाई रोक्नु पर्यो। सुरुमा ब्यान्डेज लाउने हो, प्रेसर लाउने हो, के गर्ने हो, हामीले ब्लिडिङलाई चाहिँ रोक्नु पर्यो। दुखाइको औषधिहरू आवश्यक परेको खण्डमा। त्यसै गरी यदि घाउहरू छ भने त्यसको लागि उसलाई टिटी लगाइदिने, एन्टिबायोटिकहरू चलाइदिने र उसको टाउको तल गरेर पल्टिन लाउने है। बिरामीलाई यो बेलामा टाउको तल गरेर पल्टिन लाउने। ल, यो कुरा त ठिक छ। अब हामी अगाडि कुरा गर्छौँ। हामीले हेमोरेजको टपिक सकाएका छौँ साथीहरू। I hope हजुरहरूले यो टपिक क्लियरली बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ है। अब मेरो नेक्स्ट टपिक हजुरहरूको लागि आज इन्फ्लामेसन रहेको छ। अब कुनै पनि टपिकको सुरुवात जहिले पनि क्वेसनबाटै हुन्छ। ल हेर्नुहोस्, ध्यान दिएर हेर्नु होला। तल दिएको मध्ये कुन चाहिँ इन्फ्लामेसनको कार्डिनल साइन होइन? ल, तल दिएको मध्ये कुन चाहिँ इन्फ्लामेसनको कार्डिनल साइन होइन? एकदम इम्पोर्टेन्ट। रुबर, क्यालर, डोलोर, टर्गर। साथीहरूले यसो एक मिनट सोचेर मलाई एन्सर दिनु होला है त। Very very good. ल, डी टर्गर भन्नुभएको छ। गुड साथीहरू। त्यसो भए हजुरहरूले मलाई भन्नुहोला, इन्फ्लामेसनको कार्डिनल साइन कतिवटा छ त? हामीसँग इन्फ्लामेसनको कार्डिनल साइन कतिवटा छ? भेरी गुड, पाँचवटा छ। अब यो साइन कुरा के के हो पाँचवटा साइन?
इन्फ्लामेसन भएको एरिया जहिले पनि रातो हुन्छ, जसलाई हामीले रुबर भनेर भन्छौँ। इन्फ्लामेसन भएको एरिया जहिले पनि तातो हुन्छ, जसलाई हामीले क्यालोर भनेर भन्छौँ। त्यसै गरी इन्फ्लामेसन भएको एरियामा दुखाइ महसुस हुन्छ बिरामीलाई, जसलाई हामीले डोलर भन्छौँ है। त्यसै गरी इन्फ्लामेसन भएको एरिया सुन्नेको हुन्छ, यसलाई हामीले ट्युमर भन्छौँ। र त्यसै गरी इन्फ्लामेसन भएको एरिया काम गर्दैन राम्रोसँग, जसलाई हामीले फङ्सियोलेसिया भन्छौँ। अब यी ल्याटिन शब्दहरू हुन् है, यो पाँचवटा कार्डिनल साइन्स अफ इन्फ्लामेसन। अङ्ग्रेजीमा पनि भन्न जान्नु पर्यो, ल्याटिन भाषामा पनि जान्नु पर्यो। रुबर भनेको रातो, क्यालोर भनेको तातो, डोलोर भनेको दुखाइ हुन्छ, ट्युमर भनेको सुन्नेको हुन्छ र फङ्सियोलेसिया अथवा राम्रोसँग काम गर्दैन, लस अफ फङ्सन देखा पर्छ है। ल, यो कार्डिनल साइन्स पाँचवटा त ठिक छ। अब मलाई एउटा कुरा भन्नु साथीहरूले, खास इन्फ्लामेसन भनेको के हो? के बुझ्नुहुन्छ हजुरहरूले इन्फ्लामेसन? ल भन्नु त। इन्फ्लामेसन भनेको के हो? के बुझ्नु भएको छ त? इन्फ्लामेसन भनेको कुनै पनि हार्मफुल, हानिकारक तत्त्वसित हाम्रो शरीरले देखाउने एउटा रेस्पोन्स हो, जटिल खालको बायोलोजिकल रेस्पोन्स हो है। कुनै पनि जटिल तत्त्व, मानौ बाहिरबाट कुनै ब्याक्टेरिया छिर्यो, भाइरस छिर्यो, फङ्गाई छिर्यो, प्यारासाइट छिर्यो, हामीलाई चोट लाग्यो भने त्यो बेला हाम्रो शरीरले जुन रेस्पोन्स देखाउँछ, यो रेस्पोन्सलाई इन्फ्लामेसन भन्छ है। बडीको रेस्पोन्स हो यो, र यो अलिकति जटिल खालको हुन्छ किनकि विभिन्न सिस्टमहरू इन्भल्भ भएको हुन्छ। हाम्रो शरीरले देखाउने एउटा जटिल खालको रेस्पोन्स हो, के को विरुद्ध भन्दाखेरि हार्मफुल एजेन्टहरूको विरुद्ध, बडीका लागि हार्मफुल एजेन्टहरूको विरुद्धमा बडीले देखाउने रेस्पोन्स हो भनेर बुझ्नु पर्यो। अब यो जटिल भयो किनकि यसमा धेरै सिस्टमहरू इन्भल्भ भएको छ। यसमा हाम्रो इम्युन सेल्स इन्भल्भ हुन्छ, ब्लड भेसल इन्भल्भ हुन्छ, मोलिकुलर मेकानिजम इन्भल्भ हुन्छ। सो हजुरहरूले यो कुराहरू पनि ख्याल राख्नु पर्यो है। इम्युन सेल्सहरू इन्भल्भ भएको छ, ब्लड भेसल इन्भल्भ भएको हुन्छ र त्यसै गरी मोलिकुलर मेकानिजम पनि सक्रिय हुन्छ। ल, हामी इन्फ्लामेसनको कुरा गर्दैछौँ। इन्फ्लामेसन हाम्रो बडीले देखाउने एउटा जटिल खालको रेस्पोन्स हो। कुनै पनि प्याथोजेन, कुनै पनि हार्मफुल कीटाणुको विरुद्धमा हाम्रो शरीरले देखाउने जटिल खालको रेस्पोन्सलाई हामीले इन्फ्लामेसन भनेर भन्छौँ। अब यो इन्फ्लामेसनको प्रक्रियामा हाम्रो बडीको इम्युन सेल्सहरू सक्रिय हुन्छ, ब्लड भेसल सक्रिय हुन्छ, मोलिकुलर मेकानिजम सक्रिय हुन्छ है। ल, यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। त्यसै गरी अब इन्फ्लामेसन भयो, इन्फ्लामेसन भइसकेपछि आउटकम के के हुन सक्छ त? इन्फ्लामेसन भएको ठाउँमा के के आउटकम हामीले देख्न सक्छौँ? कहिलेकाहीँ त्यो इन्फ्लामेसन आफै सन्चो भएर जान्छ, जसलाई हामीले रिजोल्युसन भन्छौँ है त। केही दिन इन्फ्लामेसन भयो, त्यसपछि आफै सन्चो भएर गयो धेरै जसो समय, यसलाई रिजोल्युसन भन्छ।
अब सन्चो हुने बेलामा फाइब्रस टिस्यु डेपोजिट हुन्छ त्यहाँनिर, सो फाइब्रोसिस भनिन्छ। फाइब्रस टिस्यु आएर इन्फ्लामेसन भएको ठाउँमा जम्मा हुन्छ। कहिलेकाहीँ के भइदिन्छ त, कीटाणुले पिप बनाएर पिप जम्मा हुन्छ, यसलाई हामीले एब्सेस भन्छौँ। कहिलेकाहीँ पिप जम्मा हुन्छ भने कहिलेकाहीँ इन्फ्लामेसन न त पुरै निको हुन्छ न त एकदमै सिरियस हुन्छ, बिस्तारै माइल्ड ग्रेड इन्फ्लामेसन भइरहेको छ लामो समयसम्म, जसलाई हामीले क्रोनिक इन्फ्लामेसन भन्छौँ। सो कुनै पनि इन्फ्लामेसन शरीरमा भइसकेपछि अक्युट इन्फ्लामेसन या त यो पुरै रूपमा सम्पूर्ण रूपमा निको भएर जान्छ, 100% ठिक हुन्छ। अब ठिक हुने बेलामा फाइब्रस टिस्यु आएर डिपोजिट हुन्छ, जसलाई हामीले फाइब्रोसिस भन्छ। त्यसै गरी कहिलेकाहीँ पिप जम्मा हुन्छ, यसलाई एब्सेस भन्ने गरिन्छ साथीहरू। र अर्को भनेको अक्युट इन्फ्लामेसन हाम्रो कहिलेकाहीँ पुरै ठिक हुँदैन र क्रोनिकमा परिणत भइदिन्छ, लामो समयसम्म माइल्ड इन्फ्लामेसन भइरहेको छ, यसलाई चाहिँ क्रोनिक इन्फ्लामेसन भनिन्छ। अब फेरि हजुरहरूलाई क्वेसन सोध्ने पालो आएको छ, साथीहरूले ध्यान दिएर आन्सर गर्नु होला। हजुरहरूलाई केही इन्फ्लामेसन इम्पोर्टेन्ट नामहरू सोध्छ है। फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्छौँ? ल साथीहरूले मैले सोधेको प्रश्नहरू उत्तर दिनु होला, अप्सन राख्दिनँ है। फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्छौँ साथीहरू? सबैले आफूलाई लागेको उत्तर लेख्नु होला मेसेजमा। ल भन्नु त, फ्यालोपियन ट्युबको इन्फ्लामेसनलाई, भेरी गुड, समीक्षाले करेक्टली आन्सर गर्नुभएको छ। फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्दा रहेछ त? साल्पिन्जाइटिस भन्छौँ। फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले साल्पिन्जाइटिस भन्छौँ। ल यो ठिक छ। त्यसो भए हामीले ओभरीको इन्फ्लामेसनलाई के भन्छौँ? ओभरीको इन्फ्लामेसनलाई हामीले के भन्छौँ त? ल फेरि पनि हजुरहरूले एन्सर दिनु होला। यदि ओभरीमा विभिन्न स्ट्रक्चरको इन्फ्लामेसनलाई विभिन्न नाम दिएको छ, जुन हामीलाई सोध्छ एक्जाममा, इम्पोर्टेन्ट छ, चाहिन्छ है। ओभरीको इन्फ्लामेसनलाई के भन्छ होला, यसो सोचेर एन्सर दिनुहोस्। उफोराइटिस है। ओभरीको इन्फ्लामेसनलाई हामीले उफोराइटिस भन्छौँ। ठिक छ। त्यसो भए साथीहरूले अब मलाई अर्को के एन्सर दिनु पर्यो त भन्दाखेरि टेस्टिस, टेस्टिसको इन्फ्लामेसनलाई हामीले के भन्छौँ साथीहरू? Inflammation of testis is known as, टेस्टिसको इन्फ्लेमेसनलाई हामीले के भन्छौँ? ल भन्नु होला सबैले, टेस्टिसको इन्फ्लेमेसनलाई हामीले के भन्छौँ त? गुड, टेस्टिसको इन्फ्लेमेसनलाई हामीले अर्काइटिस भन्छौँ। ए के भन्छौँ त? अर्काइटिस। ल अब अरू थुप्रै केही सोध्छु म हजुरलाई। Inflammation of lacrimal gland, lacrimal ग्ल्यान्डको इन्फ्लेमेसनलाई के भन्छ? Inflammation of lacrimal gland is known as, lacrimal ग्ल्यान्डको inflammation भएको छ भने यसलाई हामीले के भन्छौँ? आँसु निकाल्ने ग्रन्थि, लेक्राइमल ग्ल्यान्डको इन्फ्लेमेसन भएको छ भने यो कन्डिसनलाई के भन्ने गरिन्छ भन्नुहोस् त ल सबैले। ल भन्नु त, लेक्राइमल ग्ल्यान्डको इन्फ्लेमेसनलाई के भन्छ? ड्याक्रोएडिनाइटिस है साथीहरू। ल्याक्राइमल ग्ल्यान्डको इन्फ्लेमेसनलाई हामीले ड्याक्रोएडिनाइटिस भन्छौँ। यसरी केही स्ट्रक्चरहरूको इन्फ्लामेसनको नाम सोध्छ, स्पेसली फालोपियन ट्युबको बारेमा सोध्छ हजुरहरूलाई, ओभरीको सोध्छ, टेस्टिसको सोध्छ, ल्याक्राइमल ग्ल्यान्डको सोध्छ। अब प्रीतिले ड्याक्रोसिस्टाइटिस भन्नुभएको छ, त्यसो भए त्यो पनि सोधिहाल्नु पर्यो है। त्यसो भए ड्याक्रोसिस्टाइटिस भनेको के हो ल भन्नु त? ड्याक्रोएडिनाइटिस भनेको ल्याक्राइमल ग्ल्यान्डको इन्फ्लामेसन हो भने ड्याक्रोसिस्टाइटिस भनेको के हो? ल भन्नु, त्यसो भए ड्याक्रोसिस्टाइटिस भनेको के हो त? Inflammation of lacrimal sac है त। ल्याक्राइमल स्याकको इन्फ्लामेसनलाई ड्याक्रोसिस्टाइटिस, ल्याक्राइमल ग्ल्यान्डको इन्फ्लामेसनलाई ड्याक्रोएडिनाइटिस। अब यो केही टर्मिनोलोजी, केही शब्दहरू एकदम इम्पोर्टेन्ट छ, एक्जाममा रिपिटेडली सोध्छ, हजुरहरूले याद गर्नु पर्यो है। ल, अब म केही क्वेसनहरू सोध्छु, अब एकछिन हामी क्वेसन डिस्कस गर्छौँ। ल भन्नुहोस्, यदि कुनै पनि पार्टमा इन्फ्लेमेसन भएको छ भने हामीले त्यसको उपचारका लागि के गर्छौँ? एनाल्जेसिक औषधिहरू दिन्छौँ, एन्टिबायोटिक दिन्छौँ, एफेक्टेड पार्टलाई रेस्ट गराउँछौँ अथवा माथिको सबै। यहाँहरूलाई के लाग्छ त्यो प्रश्नको सही जवाफ के होला? भेरी गुड। दुखाइको लागि एनाल्जेसिक्स दिनु पर्यो, इन्फेक्सन कन्ट्रोल गर्न एन्टिबायोटिक, त्यसै गरी अब एफेक्टेड पार्ट राम्रोसँग काम गरेर हुँदैन, त्यसैले जति रेस्ट गर्यो त्यति छिटो सन्चो हुन्छ। सो अप्सन डी अल हाम्रो करेक्ट आन्सर भयो है। त्यसै गरी अर्को प्रश्न हजुरहरूको लागि मैले राखेको छु। ल भन्नुहोस्, हामीले इन्फ्लामेसनमा तल दिएको मध्ये कुन चाहिँ एक्सपेक्ट गर्दैनौँ? दुखाइ, सुन्निनु, रातो हुनु अथवा decrease temperature of affected part. ल सबैले आन्सर दिन ट्राई गर्नु त, कति सजिलो, भर्खरै पढेका थियौँ हामीले यो। गुड। जहिले पनि हामीलाई थाहा छ दुख्छ, सुनिन्छ, रातो हुन्छ, तातो हुन्छ र फङ्सन लुज देखा पर्छ, तर कहिले पनि एफेक्टेड पार्टको टेम्परेचर घट्दैन है। सो यी केही कुराहरू हामीले ख्याल राख्नुपर्ने हुन्छ। सो हामीले अब विभिन्न पार्टको इन्फ्लामेसनलाई के के भन्छ भनेर डिस्कस गऱ्यौँ। इन्फ्लामेसन भएको बेलामा के के फिचर देखिन्छ, सिम्टम्स हामीलाई थाहा छँदैछ है। क्लिनिकल फिचर, ज्वरो आउँछ, तात्तिन्छ, रातो हुन्छ, दुख्छ, सुनिन्छ र फङ्सन लस हुन्छ। डिपेन्ड अन साइट, जुन ठाउँको इन्फ्लामेसन भएको हो त्यही ठाउँमा सिम्टम देखिन्छ। रातो हुने, तातो हुने, ज्वरो आउने, दुखाइ हुने र लस अफ फङ्सन, एफेक्टेड पार्टको फङ्सन लस भएको हुन्छ। अब ट्रिटमेन्ट है, उपचारको कुरा गर्दाखेरि धेरै जसो इन्फ्लामेसनमा हामीले एनसेड ग्रुपको औषधि चलाउँछौँ। इन्फ्लामेसन कन्ट्रोल गर्नका लागि एनसेड ग्रुपको औषधि चलाउँछौँ। साथीहरूले मलाई भन्नुहोला, एनसेडको फुल फर्म के हो? ल साथीहरू सबैले भन्नुहोला, एनसेडको फुल फर्म के हो त? Non steroidal anti inflammatory drug है, non steroidal anti inflammatory drug, NSAID. अनि त्यसै गरी यदि एनसेडले यो इन्फ्लामेसनलाई कन्ट्रोल गरेन भने हामी त्यसपछि स्टेरोइडहरू चलाउँछौँ। इन्फ्लामेसनलाई सप्रेस गर्नका लागि स्टेरोइडहरू चलाउँछौँ। ल, यी केही कुराहरू बुझ्नु पर्यो। यो बाहेक सिम्टोमेटिक अब एन्टिबायोटिकहरू राख्ने अथवा रेस्ट गर्ने, हाई प्रोटिन डायट खाने, यी सबै कुराहरू यो बाहेक सपोर्टिभ म्यानेजमेन्टमा पर्यो। मेनली इन्फ्लामेसनको लागि हामीले एनसेड चलाउँछौँ, non steroidal anti inflammatory drug. र यदि त्यसले हाम्रो इन्फ्लामेसनलाई कन्ट्रोल गर्न सकेन भने हामी स्टेरोइडमा जान्छौँ है त। ल, अब यसो रिभाइज गरौँ। ल साथीहरूले भन्नु होला, शरीरबाट ब्लड लस भएको पेसेन्ट के के लक्षण लिएर आउँछ त? हेर्दाखेरि सेतो फर्किन्छ, उसलाई प्यास धेरै लाग्छ, उसको हात खुट्टामा चिटचिट पसिना आउने, हात खुट्टा चिसो हुने है, जिब्रो सुक्खा भएर आउँछ, सासको गति बढ्छ, छिट छिटो सास फेर्छ। रेस्पाइरेटरी रेट हेर्नुभयो भने रेस्पाइरेटरी रेट हाई हुन्छ, ट्याकिपनिया देखिन्छ। ब्लड प्रेसर हेर्नुभयो भने ब्लड प्रेसर घटेको हुन्छ, हाइपोटेन्सन देखिन्छ साथीहरू। त्यसै गरी बिरामीको हार्ट रेट हेर्नुभयो भने हार्ट रेट के हुन्छ त? बढेको हुन्छ अथवा ट्याकिकार्डिया देखिन्छ। त्यसै गरी युरिन आउटपुट पनि घटेको हुन्छ, अलिगुरिया भन्छौँ हामीले यसलाई है। यो कुरो ठिक छ। ल, अब हेर्नुहोस्, हामीले हेऱ्यौँ बिरामी, हेरिसकेपछि अब उपचार गर्नु पर्यो। उपचार गर्नका लागि यदि धेरै मात्रामा ब्लड शरीरबाट लस भएको छ भने हामीले फ्लुइड मात्रै दिएर पुग्दैन, त्यो बेला हामीले ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ, रगत नै चढाउनु पर्छ। सँगसँगै हामीले आइभी फ्लुइडहरू अवस्था हेरेर आरएल, एनएस, डिएनएस दिन सक्छौँ। बिरामीको आवश्यकता अनुसार अक्सिजन लगाइदिने, त्यसै गरी क्याथेटर लाउने। अब क्याथेटर लगाइसकेपछि हामीले युरिन आउटपुट मेजर गर्न सक्ने भयो बिरामीको। अब हेर्नुहोस्, हामीले रगत चढाइरहेछौँ, कुनै ठाउँबाट रगत बगिरहेछ भने केही पनि अर्थ छैन, जति रगत हाले पनि पुग्दैन। यसको लागि हामीले के गर्नु पर्यो त? एक्टिभ ब्लिडिङ कहाँ भइरहेछ त्यो साइट खोज्नु पर्यो। यदि हामीले एक्टिभ ब्लिडिङ भेट्यौँ भने त्यो ठाउँमा प्रेसर दिने, ब्यान्डेज अप्लाई गर्ने, जसले गर्दा अनगोइङ ब्लिडिङ रोकियोस्। र त्यसै गरी दुखाइको लागि एनाल्जेसिक औषधि, दुखाइका औषधिहरू राख्छौँ। र जहिले पनि बिरामीलाई टाउको तल गरेर पल्टाउने है, उसको बेडको पोजिसन मिलाउँदा हेड एन्डलाई तल गर्ने, जसको कारणले गर्दा ब्रेनमा इजिली ब्लड फ्लो हुन पाओस्। र खुल्ला घाउहरू छ, यस्तो बिरामीको शरीरमा खुल्ला घाउहरू छ भने हामीले टिटी लाउन र एन्टिबायोटिक दिन बिर्सिनै पाइएन है। ल, अब यदि बिरामीको शरीरबाट एक मुठी बराबर जमेको रगत गएको छ भने यसको अर्थ भनेको 500 ml blood loss भयो भन्ने बुझिन्छ। हेर्नुहोस्, हामीले यस प्रकारको बिरामी, सकमा गइरहेको बिरामीको हार्ट रेट हेर्छौँ, बिपी हेर्छौँ, तर यो छुट्टा छुट्टै हेर्नुभन्दा सक इन्डेक्स हेर्नु अझै राम्रो हुन्छ। सक इन्डेक्समा हामीले हार्ट रेटलाई सिस्टोलिक बिपीले डिभाइड गर्छौँ। अब यो यदि एकभन्दा माथि गएको छ भने बिरामी सकमा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है। ल, यदि 15% भन्दा बढी रगत शरीरबाट लस भएको छ भने हामीले त्यो बेला ब्लड ट्रान्सफ्युजन नै रगत नै चढाउनु पर्छ। कुनै पनि बाहिरको हानिकारक तत्त्व हाम्रो शरीरमा छिर्यो भने त्यस विरुद्ध लड्ने क्रममा हाम्रो शरीरले इन्फ्लामेसन रेस्पोन्स देखाउँछ। इन्फ्लामेसन भनेको बडीको नर्मल रेस्पोन्स हो। यसलाई कम्प्लेक्स, अलिक जटिल खालको रेस्पोन्स मानिन्छ, किनकि यसमा विभिन्न पार्टहरू इन्भल्भ भएको छ। हाम्रो इम्युन सेल्स इन्भल्भ भएको छ, ब्लड भेसल इन्भल्भ भएको छ, मोलिकुलर मेकानिजम सक्रिय छ है। सो यो भनेको पनि बाहिरको हानिकारक तत्त्व शरीरमा एन्ट्री गरिसकेपछि हाम्रो बडीले देखाउने रेस्पोन्स हो। इन्फ्लामेसनका पाँचवटा कार्डिनल साइन्स हजुरहरूले निन्द्रामा सोधे पनि भन्नु पर्यो है। इन्फ्लामेसन भएको ठाउँ रातो हुन्छ, तातो हुन्छ, दुख्छ, सुनिन्छ र काम गर्दैन राम्रोसँग। त्यसै गरी आउटकम, उपचारको कुरा गरौँ। कुनै पनि ठाउँमा, कुनै पनि पार्टमा अक्युट इन्फ्लामेसन भएको छ भने या त त्यो टोटल्ली निको भएर जान्छ, रिजोल्युसनमा जान्छ। निको हुने क्रममा त्यहाँनिर फाइब्रस टिस्यु डिपोजिट हुन्छ, जसलाई फाइब्रोसिस भनिन्छ। कहिलेकाहीँ एब्सेस बन्छ। पिप बनाउने कीटाणुहरूले, जस्तो स्ट्याफ औरियस ब्याक्टेरिया जस्ता पिप बनाउने कीटाणुले टन्न पिप बनाएर एब्सेस बनाइदिन्छ र कहिलेकाहीँ न त पुरै ठिक हुन्छ, न त एकदमै जटिल हुन्छ, माइल्ड इन्फ्लामेसन लामो समयसम्म भइरहन्छ। यसलाई हामीले क्रोनिक इन्फ्लामेसन भन्छौँ। हजुरहरूले यी केही महत्त्वपूर्ण स्ट्रक्चरको इन्फ्लामेसनलाई छ भनेर थाहा पाउनु पर्ने हुन्छ है। सो हामीले आज डिस्कस गरेका थियौँ, यो कुराहरू सबै रिभाइज गर्नु होला। हामीले फालोपियन ट्युबको इन्फ्लामेसनलाई के भन्छौँ, हामीले टेस्टिसको इन्फ्लामेसनलाई के भन्छौँ, लेक्राइमल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भन्छौँ, लक्राइमल स्याकको इन्फ्लामेसनलाई के भन्छौँ, यी कुराहरू चाहिँ सबै रिभाइज गर्नु होला। म भोलि पनि हजुरहरूलाई सोध्नेछु है। अहिले हामी सुरु सुरुमा भएर अलिक बिस्तारै गइरहेछौँ। त्यसै गरी अब अन्तिममा हामीलाई क्लिनिकल फिचर थाहा छँदैछ, त्यही पाँचवटा कार्डिनल साइन्स नै देखिने हो जहिले पनि। र उपचारको लागि हामीले या त एनसेडहरू चलाउँछौँ अथवा के गर्छौँ त, हामीले बिरामीलाई स्टेरोइड दिन्छौँ। त्यो बाहेक सपोर्टिभमा हामीले एन्टिबायोटिक, त्यसै गरी एन्टिबायोटिक, त्यसै गरी अरू विभिन्न अवस्था हेरेर औषधिहरू मिलाउन सक्छौँ। ल, आजलाई यति नै। Thank you so much. यहाँहरू कसैलाई पनि कुनै पनि क्वेसनहरू छ भने सोध्न सक्। यहाँहरूलाई कुनै पनि क्वेसन छ, डाउट छ, क्वेरी छ भने सोध्न सक्नुहुन्छ। आजलाई यति नै। Thank you so much.